प्रचण्डजीले चुनाव कहाँ जित्नुहुन्छ त? अहिले काङ्ग्रेसले सहयोग गरेन भने कहाँ जित्नुहुन्छ? प्रत्यक्ष चुनावमा कति ठाउँमा जितेर प्रचण्डजीले नै कहाँ जित्नुहुन्थ्यो?
माओवादी त क्रिटिकल अवस्थामा थियो।
हो, आज उहाँको ढर्रा, आज उहाँको चाहिँ नि सुविधा, उहाँको चाहिँ नि त्यो सुख शैल, उहाँको चाहिँ नि त्यो गाडी घोडा, उहाँका घर महल, उहाँको दैनिकी दिनचर्या, उहाँका चाहिँ पार्टी भोज, उहाँको रातो पिरो अनुहार, त्यो कहाँबाट आयो? यहाँ कोही कम्युनिस्ट कोही पनि छैनन्, कम्युनिस्ट कोही पनि छैनन् कि अहिले कम्युनिस्ट क्यारेक्टरमा को छ भन्नुहोस् न, कम्युनिस्ट को छ? ओलीजीको पार्टीमा कम्युनिस्टहरू छन्, माओवादीका पार्टीमा कम्युनिस्ट छन्। एउटा चाहिँ फाटेको चप्पल लाएर हिँड्ने नेताहरूको आज हैसियत कहाँ छ? काठमाडौँमा ती महलहरू कहाँ आए? ती ठुला ठुला चाहिँ कर्पोरेट हाउसहरूमा लगानी कहाँबाट आयो? यस्ता कुराको लगानी हेर्नुहुन्छ भने सबभन्दा बढी एमालेको छ। ओलीजीको सरकारको पालामा पनि भएका चाहिँ जुन ज्यादतीहरू छन् नि, त्यो ज्यादतीको नि हिसाब किताब त जनताले राखेका छन् नि त। काङ्ग्रेसले एउटा यसरी समीकरण नगरेको भए नि कोही काङ्ग्रेससँगै आउँथे, अटोमेटिकल्ली आउँथे नि।
आउँथे।
ए ओलीजीसँग कुरा नमिलेपछि त आउने त काङ्ग्रेसै हो नि त, अनि काङ्ग्रेससँग कुरा नमिलेपछि जाने एमाले नै हो।
स्वागत छ डाक्टर साहब सुनौ नेपाल।
धन्यवाद।
अब यो नेपालको राजनीति अथवा स्थानीय तहको चुनाव आउन धेरै दिन बाँकी छैनन् हैन। अहिलेको जुन राजनीतिक अवस्था छ नि, जुन गठबन्धन छन्, एकतिर एमाले एक्लै छ, एकतिर राप्रपाहरू छन् हैन। यो अवस्था चाहिँ यो गठबन्धन जनताहरूलाई पनि अलिकति अन्यलको वातावरण के हुन्छ यो गठबन्धन र यसको निर्वाचन परिणाम?
होइन, यस्तो छ कुरा के छ भने नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ तरङ्ग चाहिँ स्वाभाविक रूपमा पैदा भएको छ होइन, तर यसको चाहिँ अलिकति पृष्ठभूमि छ। के हो भने त्यो प्रतिनिधि सभा विघटन सम्बन्धी व्यवस्था संवैधानिक व्यवस्थै नभएको प्रतिनिधि सभालाई भङ्ग गरिदिएपछि त्यो प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि जति पार्टीहरू दलहरू सङ्गठित भए नि एक ठाउँमा उभिए, ती पार्टीहरू फेरि चाहिँ प्रतिनिधि सभा त दोस्रो पटक पनि भङ्ग भयो। आखिरी नेपालको संविधान 2072 मा अहिलेको जुन वर्तमान संविधानमा प्रतिनिधि सभा चाहिँ कार्यकाल पुरा नगरिकन प्रतिनिधि सभा चाहिँ डिजल्भ नहुने व्यवस्था छ, भङ्ग हुनै सक्दैन। भङ्ग हुने एउटा अवस्था छ, त्यो अवस्थामा पुगेकै थिएन। जब पार्टीमा कुनै एउटा चाहिँ प्रतिनिधि सभाको एउटा सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेर 76 को 5 बमोजिम अनि उसलाई पनि चाहिँ पेश गरेको खण्डमा उसलाई पनि राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने सम्मको व्यवस्था छ। त्यो अवस्थासम्म नपुगिकन पनि जसरी भङ्ग गरिएको हो नि, त्यसले गर्दाखेरि यसका विरुद्धमा पार्टीहरू सङ्गठित हुनु भनेको वास्तवमा त्यति बेला इस्यु नै के थियो भने संविधान बचाउने कुरा, लोकतन्त्र बचाउने कुरा, तपाईँको असमयमै अकारण संविधानमा हुँदै नभएको व्यवस्था नै नभएको चाहिँ नि तपाईँको चाहिँ नि अधिकारको नाममा राज्य के अरे शक्तिको प्रयोग गर्ने भन्ने कुरा त हुँदैन थियो। त त्यसबाट उनीहरू चाहिँ नि जुन यो गठबन्धन बनेको छ नि, त्यो गठबन्धनको निरन्तरता चाहिँ हामीले सुने बुझेअनुसार यो आगामी सङ्घीय संसदको निर्वाचनसम्मलाई कम्तीमा पनि हो भन्ने कुरा भइसकेपछि त गठबन्धन त स्वाभाविक रूपमा बन्ने भयो होइन। र तपाईँले जुन भन्नुभयो नि एमाले पनि एक्लै छैन, एमालेसँग पनि अब कमल थापाजीको राप्रपा छ, फेरि चाहिँ नि
तर ती अब त्यति एक सक्रिय भूमिका नभएका अथवा त्यति सङ्ख्यात्मक रूपमा राष्ट्रिय पार्टी अथवा पार्टीकै त्यति ठुलो खालको जनमत नभएका पार्टीहरू एमालेसँग छन्।
परिवार दल छ, अन्य साना कम्युनिस्ट पार्टीहरू पनि छन्।
तर काङ्ग्रेसले नेतृत्व गरेको यो गठबन्धनमा चाहिँ संसदमा पनि बाहुल्य प्रतिनिधित्व गरेका पार्टीहरू छन्। अब यस्तो अवस्था चाहिँ यो गठबन्धन र यसपछिको परिणाम चाहिँ के हुन्छ त?
हजुर, होइन, परिणाम त यसो छ। परिणामको कुरामा पुग्नुभन्दा अगाडि मैले अलिकति एउटा कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु कि यो मेरो वास्तवमा निजी विचार पनि हो, व्यक्तिगत विचार पनि हो, र निजी र व्यक्तिगत मात्रै नभएर नि यसलाई आम बुझाइमा पनि त्यो एउटा विचारले चाहिँ ठाउँ पाएको छ कि लोकल इलेक्सन भनेको नि वास्तवमा घर दैलोको सरकार निर्माण गर्ने चुनाव हो कि घर दैलोको सरकार निर्माण गर्ने अभियानमा नि पार्टीहरूले यसरी काङ्ग्रेस पार्टीले नै भन्नुहोस् यसरी चाहिँ गठबन्धन गरिरहनु पर्ने अवस्था पनि म देख्दिनँ थिएँ।
चुनाव।
घर दैलोको सरकार लोकल इलेक्सनमा त नि पार्टीले आफ्नो जनमतलाई परीक्षण गर्ने एउटा मौका हो क्या यो। हाम्रो पार्टीको साख, हाम्रो पार्टीप्रति जनताको चाहिँ जनमत, जनताको चाहिँ दृष्टिकोण, जनताको विश्वास भरोसा के छ, जनताले क्रिटिकल्ली हेर्न पाउनुपर्छ कि यसलाई। जनताले क्रिटिकल्ली हेर्न पाए भने नि हाम्रो कमजोरी कहाँनिर रहेछ, हामीले त्यहाँ किन चुनाव जित्यौँ, किन चुनाव हार्यौँ, हाम्रो हारको कारण के हो अथवा जितको कारण के हो भनेर यसको भारी चाहिँ समीक्षा गर्ने मौका पाउँथ्यो क्या। र स्थानीय तहमा नेतृत्व विकास पनि हुन्थ्यो पार्टीको। तपाईँको नि तपाईँ वास्तवमा चाहिँ के हो भने पार्टीको लिडर उत्पादन गर्ने एउटा कारखाना पनि हो कि लोकल इलेक्सन नि। जसरी भातृ सङ्गठनमा नेवी सङ्घ अखिलहरू भन्ने हुन्छ नि, यस्ता चाहिँ विद्यार्थी सङ्गठन हुन्छन् नि, उनीहरूले चाहिँ नेतृत्व उत्पादन गर्छन् क्या, लिडरको प्रडक्ट गर्छन् उनीहरूले। उनीहरू नै पछि गएर चाहिँ तपाईँको सांसद हुने, प्रोभिन्समा हुने, फेडरल पार्लियामेन्टमा हुने, मन्त्री हुने उनीहरू नै हुन्छन् कि, उनीहरूबाटै हुन्छन्। त त्यो एउटा मौका हो। त्यो मौकामा वास्तवमा काङ्ग्रेस पार्टीले भन्नुहुन्छ भने मेरो व्यक्तिगत विचार र धेरैको विचार पनि छ क्या यसमा, र यो चाहिँ पार्टीले गठबन्धन गरिहाल्न हुँदैन थियो कि भन्ने छ र त्यसमा मेरो सहमति पनि छ। त पार्टीले यसरी चाहिँ नेपाली काङ्ग्रेस पार्टीको यत्रो जनमत छ नि अहिले चाहिँ तपाईँको प्रतिनिधि सभा जसरी पटक पटक विघटन भएको छ होइन, त्यो अवस्थामा फाइट आम्ने सामने फाइट गर्नु पर्थ्यो कि आम्ने सामने प्रतिस्पर्धा गर्नु पर्थ्यो। अब तपाईँको चाहिँ लोकल लेभलमा कतिले चाहिँ आफ्नो चाहिँ गाँस बास छोडेर, आफ्नो पेसा छोडेर, आफ्नो रोजगार छोडेर, आफ्नो व्यवसाय छोडेर, बिजनेस सारा कुरा छोडेर नि, आम्दानीको बाटो छोडेर नि राजनीतिमा लागेका छन्, होमिएका छन् कि भोलि वडा अध्यक्ष होला, मिनिमम पनि चाहिँ तपाईँको उपमेयर होला, मेयर होला भनेर लागेका मान्छेहरू छन् नि। ती मान्छेहरू मेयर अर्को पार्टीले पाएपछि त्यहाँ उपमेयर हुनु पऱ्यो। मेयर हुन चाहने मान्छे जुन जुन कन्ट्रिब्युसन गरेको मान्छे छ त्यसले चाहिँ मौका पाएन। अनि अर्को चाहिँ वडा अध्यक्ष हुन्छु भन्ने मान्छेले नि त्यहाँ अर्को पार्टीको भागमा पर्ला, त्यहाँ पनि पाएन भने त्यो त फ्रस्ट्रेसन त आयो नि।
खुल्ला प्रतिस्पर्धाको वातावरण
फ्रस्ट्रेसन पटक पटक यसरी आइरह्यो भने नि रुख चिन्हमा मतदान गर्ने मान्छेहरू नि आखिर विभिन्न चुनाव चिन्हमा मतदान गर्ने बानी परिसकेपछि नि त्यो सधैँ चाहिँ नि त्यो त्यही अनुसारको सङ्गठन बन्छ, सधैँ चाहिँ त्यही अनुसारको चाहिँ नि सामूहिक प्रयत्न हुन्छ आगामी चुनावमा भन्ने कुरा गाह्रो हुन्छ कि कठिन हुन्छ।
भनेको यसले काङ्ग्रेसलाई चाहिँ कमजोर बनाउँछ।
दीर्घकालीन रूपमा यो अभ्यासले, मैले यो अभ्यास भने कि आम बुझाइमा यो अभ्यास हो कि यो अभ्यासले दीर्घकालीन रूपमा पार्टीलाई कमजोर गर्छ कि यसले। अहिले तुरन्त चुनावमा तपाईँको तुलनात्मक रूपमा बढी सिट ल्याउला होइन, तुलनात्मक रूपमा चाहिँ काङ्ग्रेसले तपाईँको चाहिँ अब 200को हाराहारीमा ल्याएको थियो भने 300को हाराहारीमा पुर्याउला होइन, तर दीर्घकालीन रूपमा नि कति मान्छे छुटे त, मान्छे छुट्यो नि त।
तपाईँ अब राजनीति शास्त्रको
त्यसरी ल्याउनुमा तपाईँको माओवादीको मत छ, काङ्ग्रेसको मत हुने भयो, एकीकृत समाजवादीको मत हुने भयो, कतै चाहिँ तपाईँको उसको चाहिँ जनमोर्चाको मत होला नि होइन। ती सबै मत जोडेर गर्न, तर आफ्नो पार्टीको परीक्षण त गर्न पाएन नि त। मेरो पार्टी चाहिँ नि नेपाली कङ्ग्रेस पार्टीले तपाईँको कुन वडामा यसको चाहिँ स्ट्रेन्थ के रहेछ, कुन पालिकामा स्ट्रेन्थ के रहेछ भन्ने स्ट्रेन्थको टेस्ट त भएन नि। तपाईँको के छ भने सबै मान्छेले गठबन्धनमा भोट नहाल्न पनि सक्लान् नि। आगे एक फेरि अर्को कुरा नि, चुनाव जित्ने भनेको नि क्याडरले मात्रै होइन कि चुनाव जित्ने भोटरले भनेको, भोटर भनेको जनता हो। त्यो जनता भनेको नि तपाईँको क्यान्डिडेट हेरेर मतदान गर्ने पनि हुन्छ नि कि लोकल इलेक्सनमा नि। मैले अघि भने नि घरदैलोको सरकार भने नि, अब मर्दा पर्दा को चाहिँ नि त्यहाँ अगाडि आएको छ, कसले अलि भर गरेको छ, कसले चाहिँ भर दिएको छ, कसले सहयोग गरेको छ, को सुख दुःखको साथी बनेको छ, त्यस्ता कुराहरू ख्याल गर्छन् कि जनताले। त्यस्तालाई चाहिँ अब कुन पार्टीबाट कुन चिन्हबाट लडेको छ भन्ने कुराले खासै महत्त्व राख्दैन क्या त्यहाँ। हो त्यो जनमत नि, त्यो हो होइन त्यो होइन।
स्वतन्त्रहरूले पनि धेरै जित्ने सम्भावना हुन्छ।
मतदाता भनेकै स्वतन्त्र हो नि त तपाईँको, मतदाता स्वतन्त्र हुन्छन्। स्वतन्त्र मतदाताले नि अब निर्णय मतदान कता गर्छन् भन्ने त्यो त कुनै पार्टीको भोटर होइन नि त, उनीहरू त भोटर हुन्, त्यसले होइन महत्त्व रहन्छ।
भनेको लोकल लोकप्रियताको एकदम महत्त्व रहन्छ।
किनभने कुनै पनि ठाउँमा नि अब स्वतन्त्र रूपमा नि उम्मेदवारी देलान् नि त, स्वतन्त्र मान्छेले पनि उम्मेदवारी देलान्, काहीँ जित्लान् पनि। तर यस्तो नि मैले अघि भने नि यहाँलाई, त्यो आफ्नो पार्टीको चाहिँ स्ट्रेन्थ नि, हामी कति बलियो छौँ, कति कहाँ कमजोर छौँ, त्यो कमजोर भएको ठाउँमा के कारणले कमजोरी रहेछ हाम्रो, त्यसलाई कसरी आगामी चाहिँ प्रोभिन्सको चुनावमा प्रदेशको चुनावमा सच्याउने, प्रदेशको चुनाव आउनुभन्दा अगाडि नै सच्याउने, त्यसबाट पाठ सिक्ने, लेसन लर्न गर्ने एउटा मौका हो नि त। यसले त कुनै फेडरल पार्लियामेन्ट त बनाउने होइन नि त, लोकल लेभलको सरकार बनाउने हो होइन। यद्यपि त्यो महत्त्वपूर्ण छ, त्यो ग्रासरुट चाहिँ नि तपाईँको चाहिँ एउटा डेमोक्रेसीको नि एउटा जरा नै हो। त्यो जरा बलियो भने पछि चाहिँ नि फल पनि त्यही किसिमको चाहिँ त्यो रसिलो पोसिलो फल चाहिँ नि उत्पादन गर्ला भने त्यसले फेडरल पार्लियामेन्टमा चाहिँ नि मद्दत गर्ला भन्ने कुरा हो। तर मैले अघि यहाँलाई भनिसकेँ नि, त्यो एउटा जनमत परीक्षण गर्ने एउटा मौका थियो कि त्यो जनमत परीक्षण गर्ने मौकामा नि काङ्ग्रेसले देशव्यापी रूपमा एक्लै चुनाव लड्न सक्नु पर्थ्यो। अब त्यो पनि भएन। मेरो त्यो कुनै रिजिडिटी छैन, मेरो एउटा चाहिँ धारणा हो, मेरो व्यक्तिगत धारणाले मात्रै त्यहाँ काम गर्ने होइन। तर के हो भने अब पार्टीले स्वाभाविक रूपमा गठबन्धन गरेका छन्। अब पार्टीको चाहिँ के भन्छ, पार्टी राजनीतिमा के हुन्छ भने चुनाव जित्नुपर्ने हुन्छ कि चुनाव जित्नुपर्ने, चाहे लोकल भन्नुहोस्, चाहे प्रोभिन्स भन्नुहोस्, चाहे सङ्घीय संसद र सरकारकै कुरा गरौँ न, चुनाव त जित्नु पऱ्यो नि।
जस्तो एजेन्डा जित्ने भन्दा पनि चुनाव।
चुनाव जित्न पर्दाखेरि त एलायन्स त बन्ने भयो। यहाँ मात्रै होइन नि, चाहिँ तपाईँको युरोपमा नि एलायन्स कहीँ बनेको छ ठाउँ ठाउँमा होइन, अनि चाहिँ तपाईँ इन्डियामा पटक पटक एलायन्स बनेको छ। यो नौलो अभ्यास त होइन कि, तर नेपाली कङ्ग्रेसले नि नौलो नयाँ अभ्यासको प्रारम्भ गर्न सक्थ्यो, त्यो गर्नु पर्थ्यो कि भन्ने कुरामा म अझै पनि मेरो त्यसमा छ के दृष्टिकोण।
अब यो तपाईँ एउटा राजनीतिशास्त्रको प्रोफेसर पनि हुनुहुन्छ होइन, अब इमान्दार ढङ्गले भन्नुपर्दा अहिलेको जुन गठबन्धन अथवा यो जनताले जुन खालको अपेक्षा गरेका थिए काङ्ग्रेसबाट होइन, अब कम्युनिस्टहरू फुटेको अवस्था, यो अवस्था चाहिँ काङ्ग्रेस एक्लै जान नसक्ने अथवा एमालेको डर हो कि किन किन यस्तो भयो त?
हजुर हजुर, होइन यो त यसो हो, तपाईँको के थियो भने तपाईँको काङ्ग्रेसलाई दुईवटा कुरा छ। एउटा कुरो त तपाईँको शेरबहादुर देउवा जो सभापति हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री बन्न माओवादी केन्द्रले र चाहिँ नि एकीकृत समाजवादीको समर्थनमा सहयोगमा उहाँ प्राइम मिनिस्टर बन्नु भएको छ। नेपाली काङ्ग्रेसको नेता, नेपाली काङ्ग्रेसको सभापति, पार्टीको चाहिँ को नेतृत्व पनि गर्नुभएको छ, सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको छ। यद्यपि उहाँले पहिले खोजेको कुरा पनि थिएन, उहाँ पनि चुनावै चाहनुहुन्थ्यो वास्तवमा होइन। भित्री रूपमा उहाँले पनि चुनाव भइदिएदेखि अब कम्युनिस्ट पार्टी पनि फुटेका छन्, त्यसले गर्दाखेरि चाहिँ चुनाव भइदिएदेखि राम्रै चाहिँ सिट आउँछ होला, एउटा सम्मानजनक चाहिँ नि अवस्था आउँछ अथवा चाहिँ बहुमतै हासिल गर्न सकिन्छ भन्ने अवस्थामा पनि हुनुहुन्थ्यो उहाँ होइन।
फुटेको। तर त्यसपछि उहाँ आफै सरकारको नेतृत्व गर्नुभयो, जनतालाई थप प्रभाव पार्ने हिसाबले काम पनि गर्नुभयो अथवा गर्नु भएन, त्यो उहाँलाई जनताले मूल्याङ्कन गर्ने विषय रह्यो।
हो हो,
त्यति बेला चुनाव चाहेकालाई अहिले चुनाव हुँदा त त्यो झन् काङ्ग्रेसको लागि त लाभदायक नै भयो, कम्युनिस्टलाई बोकेर हिँड्न पर्ने बाध्यता आजको दिनमा थियो र।
यसो छ तपाईँको हिजो नि उहाँले जुन कुरामा उहाँ राजी भएर उहाँ प्रधानमन्त्री बन्नुभयो नि, त्यतिखेर उहाँहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ त बन्यो होला नि त।
तर लोकतन्त्रमा त स्वच्छ प्रतिस्पर्धा त
होइन, स्वच्छ प्रतिस्पर्धा त धेरै लोकतन्त्रको एउटा ब्युटी हो होइन, गहना हो, त्यसमा त कुरै छैन, यो सुन्दरता नै हो।
गहना हो।
आवधिक निर्वाचन, त्यसमा पनि स्वच्छ प्रतिस्पर्धा त कति राम्रो कुरा, विचारले, कार्यक्रमले, नीतिले, सिद्धान्तले, घोषणापत्रले त्यसलाई चाहिँ चुनाव लड्नु अनि त्यसमा जनमत प्राप्त गर्नु होइन, त्यो अनि त्यसलाई चाहिँ नि चुनाव निर्वाचित भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु, जनताको चाहिँ जनजनमा मन मनमा पुग्नु, अनि त्यो मन जनको मन मनमा पुगेर भोलिपल्ट फेरि चाहिँ चुनावमा जानु भन्ने कुरा त यो डेमोक्रेसीको ब्युटी हो। तर पनि नि अब एउटा यसमा नि एउटा कटु सत्यलाई पनि हामीले नजरअन्दाज गर्न हुँदैन। हिजो जसको सहयोगमा उहाँ प्रधानमन्त्री बन्नुभयो नि, अब माओवादी केन्द्रको सहयोगमा बन्नुभयो, एकीकृत समाजवादी पार्टीको सहयोगमा बन्नुभएको छ होइन। अनि फेरि अब तपाईँ एमालेका सम्पूर्ण चाहिँ प्रोभिन्स गभर्मेन्टहरू अहिले चेन्ज भएका छन् होइन त, थियो नि त। पाँचवटा चाहिँ नि स्टेट प्रोभिन्समा त एमालेको सरकार थियो नि, नेतृत्व थियो नि, 2 नम्बर र चाहिँ नि त्यो 6 नम्बर बाहेक। तर ती त अब सबै सकियो नि, भत्ताभुङ्ग भयो नि त होइन, त्यो कम्युनिस्ट पार्टी मात्रै फुटेन नि त
अब तपाईँले भने जस्तो यो अवस्था अब एमाले पनि कमजोर भइसकेको अवस्था, काङ्ग्रेस चाहिँ किन एक्लै चुनावमा गएन भन्ने प्रश्न चाहिँ आजको दिनमा जनताले गरेका छन् क्या।
होइन। मैले त भन्दैछु, म त्यहाँ आउँदै थिएँ त। अब हिजो प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई चाहिँ प्रधानमन्त्री बनाउँदाको एउटा चाहिँ नि होला नि त, अन्डरस्ट्यान्डिङ होला नि त, भोलि हामी सँगै जाने, हामी लोकल इलेक्सनमा सँगै जाने, प्रदेश चाहिँ नि निर्वाचनमा सँगै जाने, सङ्घीय संसदसम्म सँगै जाने कम्तीमा पनि भन्ने त्यो अन्डरस्ट्यान्डिङ त त्यो त्यसलाई त कार्यान्वयन गर्नु पर्यो होला नि त, पर्यो नि। राजनीतिमा नि सधैँ कुरा चाहिँ तपाईँको चाहिँ अब भन्ने अब प्रचण्डलाई प्रधानमन्त्री दिने, आधा आधा कार्यकाल बिताउने भन्ने कुरा चाहिँ ओलीजीको थियो नि त। अब ओलीजीले पछि चाहिँ नदिने लाइनमा जानुभयो नि उहाँ होइन, आखिर त्यसबाट पार्टी चाहिँ विखण्डन भयो। र इभेन चाहिँ तपाईँलाई अध्यक्ष एक्लै सिङ्गल चाहिँ तपाईँले पार्टी चलाउने, मैले चाहिँ सरकार चलाउने भन्दा त्यहाँ पनि प्रचण्ड चाहिँ राजी हुनुभयो क्यारे। आखिर त्यो सिङ्गल पार्टी सिङ्गल रूपमा नेतृत्वमा पार्टी चल्ने चलाउने सक्ने अवस्था पनि प्रचण्डजीलाई भएन। त्यही कारणले नै हो नि चाहिँ शेरबहादुर देउवाजीसँग चाहिँ उहाँहरू सहमति गर्न आइपुग्नु भएको नेपाली काङ्ग्रेसमा होइन सँग। त्यसले गर्दाखेरि उनीहरूले पनि त भोलि आफ्नो स्पेसको त सुरक्षा गर्न चाहन्छन् नि त। भोलि माओवादीलाई पनि स्पेसको त सुरक्षा चाहियो। हेर्नुहोस्, भोलि त राजनीति गर्नु पऱ्यो नि त। यो त लोकल इलेक्सन भनेको त तपाईँको चाहिँ अहिले चाहिँ डेमोक्रेसीको त जरा नै हो नि त होइन। ग्रासरुट डेमोक्रेसी भनेकै यसको रिप्रेजेन्ट गर्ने नै लोकल चाहिँ गभर्मेन्टले हो नि त। त्यसले गर्दा त्यहाँ नै आफ्नो चाहिँ पोजिसन समाप्त भयो भने त गाह्रो भयो भने त भोलि त त्यहाँबाट त चुनाव जितेर भोलि प्रोभिन्समा आउने, फेडरल पार्लियामेन्टमा आउने सङ्घीय चाहिँ नि संसदमा आउने त्यो अवस्था त रहन्न नि त। सम्मानजनक सिट 2-4 सिट 5-10 सिट भोलि चाहिँ समानुपातिकै बलमा पनि आउला, तर त्योभन्दा बढी आउन सक्ने त अवस्था थिएन। माओवादीको पनि थिएन नि। तपाईँको माओवादीको पनि तपाईँको फ्रेङ्कली स्पिकिङ के तपाईँको चाहिँ 12-15 सिटभन्दा नि अब उनीहरूले चाहिँ त्यो प्रत्यक्ष चुनावमा कति ठाउँमा जितेर प्रचण्डजीले नै कहाँ जित्नुहुन्थ्यो?
माओवादी त क्रिटिकल अवस्थामा थियो भन्ने।
हो, प्रचण्डजीले चुनाव कहाँ जित्नुहुन्छ त? अहिले काङ्ग्रेसले सहयोग गरेन भने कहाँ जित्नुहुन्छ? प्रचण्डजीले पनि जित्नुहुन्न नि त्यो। प्रचण्डजीले नै नजितेपछि, उहाँ चाहिँ वर्षमान पुनले नै नजितेपछि, जनार्दन शर्माले नै नजितेपछि कसले हुन्छ?
अनि नजित्ने भयो भनेर
भनेको त्यही जनार्दनजीले वर्षमानजीले केही जीहरूले जित्नु होला, 2-4 सिट जित्नु होला, अनि समानुपातिकमा 10वटा 12वटा सिट आउला, त्यो 12-14वटा सिटले के हुन्थ्यो त?
अनि तिनीहरूले जितेनन् भनेर काङ्ग्रेसले तिनीहरूलाई बोकेर हिँड्दिन पर्यो होइन आजको दिनमा।
होइन, यसो यसो त्यो भनिरहेको छैन मैले, होइन,
काङ्ग्रेसले त्यति धेरै दया माया कम्युनिस्टहरूप्रति देखाउनु पर्ने के बाध्यता थियो?
यसो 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 नि काङ्ग्रेसको मात्रै बलमा प्रयासमा नि त्यो ओलीजीबाट नेतृत्व चाहिँ
अनि ओलीप्रति नै किन यति धेरै लक्षित त काङ्ग्रेस?
होइन,
आजको दिनमा ओली एकजना व्यक्तिसँग किन यति धेरै लक्षित भयो त काङ्ग्रेस?
यसो भयो। तपाईँको पार्टीको के हुँदो रहेछ भने नि तपाईँले भनेको चाहिँ नि तपाईँको ठाउँमा ठिक छ, म पनि तपाईँको कुरालाई कतिपय मान्छु, मेरो चाहिँ नि त्यस्तो छैन होइन, अन्यथा मेरो तर्क छैन। तर पार्टीले नि पार्टीको कुरा चाहिँ के हुँदो रहेछ, अन्तत तपाईँको चाहिँ अल्टिमेटली सत्तामा जाने कुरा हुँदो रहेछ कि पार्टीमा सत्तामा गइसकेपछि तपाईँको चाहिँ जनता समक्ष जाने धेरै नीति कार्यक्रम हुन्छ, बजेट हुन्छ, रिसोर्स हुन्छ, संयन्त्र हुन्छ।
जस्तो एजेन्डा नमिलेका विषय नमिल्ने पार्टीहरूसँग गठबन्धन भयो भन्ने आलोचना पनि छ धेरै।
होइन, विषय नमिल्ने त कसको छ त? अब राप्रपा नेपालसँग कमल थापासँग ओलीजीको विषय मिल्छ त? मिल्छ त? परिवार दलसँग मिल्छ? मिल्दैन नि। अनि भोलि चाहिँ सानातिना कम्युनिस्ट पार्टीहरूसँग पनि उहाँ एलायन्स गर्दै हुनुहुन्छ, त्योसँग मिल्छ त?
यसले अब हाम्रो लोकतन्त्र अथवा हाम्रो
होइन, पार्टीलाई तपाईँको यो वा त्यो के न नेपाली काङ्ग्रेसको मात्रै कुरा नगरौँ, ए ओलीजीको पनि विचार मिल्दैन नि त, कमल थापासँग मिल्छ?
होइन सबै पार्टीमा, सबै पार्टी
अहिले कमल थापाजीलाई उहाँले सूर्य चिन्हमा चाहिँ भोट माग्नु पर्यो नि त कमल थापाको क्यान्डिडेटलाई पनि। कमल थापाजी भनेको कमल थापाजीको क्यान्डिडेटलाई जिताउनलाई पनि यहाँ मतदान गर्नु, सूर्य चिन्हकै मान्छे हो उहाँ भन्नु पर्यो परेन? पऱ्यो नि त। भनेपछि कमल थापाको क्यान्डिडेट उठिरहेको ठाउँमा पनि त कमल थापा भनेर भोट हाल्नु पर्यो नि त सूर्य चिन्हमा।
जुन पार्टी भए पनि अब अरू पार्टीलाई यसरी बोकेर हिँड्नु, एजेन्डा नमिल्ने पार्टीहरूसँग, भोलि आफ्ना कार्यक्रम नीतिहरू नमिल्ने पार्टीहरूसँग जुन पार्टीले नि काङ्ग्रेस होस् अथवा एमाले होस्, यसले त कहाँ पुऱ्याउँछ त हामीलाई?
होइन, यसो छ, तपाईँले भनेको कुराले नि मैले अहिले के कुरा तपाईँलाई चाहिँ नि सम्झाउँ भने नि, नेपालमा तपाईँको चाहिँ नि वास्तवमा टु पार्टी डेमोक्रेसी जस्तो नि, यो चाहिँ दुईवटा पार्टीहरू चाहिँ जसरी ब्रिटेनमा छ होइन, जसरी युएसएमा छ, अमेरिकामा छ नि, बेलायतमा लेबर पार्टी, कन्जर्भेटिभ पार्टी, अनि अमेरिकामा डेमोक्रेटिक पार्टी, रिपब्लिकन पार्टी, अरू सानो त्यहाँ त त्यो दुईवटा पार्टी मात्र छैन नि, अरू पनि छन् नि त।
छन् तर अस्तित्वमा हुन्छ,
तर अरूको चर्चा आउँदैन, इन्टरनेसनल्ली अरूको चाहिँ त्यस्तो ठुलो रिकग्निसन पनि छैन, त्यो चर्चा थाहा जानकारी पनि छैन।
अस्तित्वमा छैन।
त नेपालमा पनि नि त्यही अवस्था त नहोला, तर पनि नेसनल्ली नि, नेसनल लेभलमा नि यहाँ तपाईँको चाहिँ Nepali Congress, either Nepali Congress or UML, त्यो अवस्थामा मुलुक अगाडि बढ्दै थियो क्या।
UML
तपाईँले भनेको अवस्थामा नि त त्यो हुन्थ्यो।
ठ्याक्कै दुईटा पार्टी,
अब तपाईँको चाहिँ मधेसमा केही सिट ल्याउने कुरा, अब तपाईँको उपेन्द्र यादवजीले जति कुरा गरे पनि उहाँले मधेसका जिल्लाभन्दा बाहिर चाहिँ उहाँको स्पेस हुँदैन।
ती क्षेत्रीय दलहरू ती
त्यही समानुपातिकलाई अलिअलि भोट थपिने कुरा हो, 2-4 हजार, त्योभन्दा बढी हुँदैन होइन।
त्यही मधेसमा पनि अहिले
तपाईँको अरू पार्टी त अब माओवादीको त मैले अघि नै भनिहालेँ 12-14 सिटमा चाहिँ खुम्चिने अवस्था हुन्थ्यो समानुपातिक लगाएर समेत जोड्दाखेरि। त्यतिकै अब तपाईँको चाहिँ प्रत्यक्ष चुनावमा त उहाँ चाहिँ 2-3 1-2 सिटभन्दा त म त देख्दिनँ, कसैले पनि देख्दैन, मैले मात्रै होइन, त्यो पनि हुँदैन थियो। त्यसरी चाहिँ तपाईँले भने जस्तो काङ्ग्रेस र चाहिँ नि एमालेको प्रतिस्पर्धा हो चुनावमा, कुनै कता लाग्थ्यो होला, कुनै कता लाग्थ्यो होला, लाग्नु पर्थ्यो नि त।
एउटा साइड साइड लाग्थे,
काङ्ग्रेसले हो, काङ्ग्रेसले एउटा यसरी समीकरण नगरेको भए नि कोही काङ्ग्रेससँगै आउँथे, अटोमेटिकल्ली आउँथे नि।
आउँथे,
ए ओलीजीसँग कुरा नमिलेपछि त आउने त काङ्ग्रेसै हो नि त, अनि काङ्ग्रेससँग कुरा नमिलेपछि जाने एमाले नै हो, त्यही हुन्थ्यो र तपाईँको टु पार्टी डेमोक्रेसीको चाहिँ एउटा परिस्थिति बन्थ्यो होइन।
राम्रो अभ्यास सुरुवात हुन्थ्यो।
त्यही होइन, नेपाललाई त नेपालको राष्ट्रिय राजनीतिलाई राम्रो गर्थ्यो त्यसले, दुईटा धुरीमा हुन्थ्यो कि पार्टीहरू, मधेसका पार्टीहरू त्यो मधेसभित्र सीमित हुन्थ्यो होला 2 नम्बर प्रदेशमा, ती पार्टी पनि अन्तत कि काङ्ग्रेसको अम्ब्रेलामा कि चाहिँ नि एमालेको अम्ब्रेलामा आउनै पर्थ्यो। आएन भने उनीहरू रिजनल पार्टीको यस्तो नि संवैधानिक रूपमा रिजनल पार्टी भन्न नमिले तापनि नि उहाँको पोजिसनको हिसाबले उनीहरू रिजनल पार्टीको रूपमा नै त्यो सीमित हुन्थे, हुन पुग्थे होइन। त्यो अवस्था अहिले यसले गर्दाखेरि त्यो अन्यल भयो। त्यो तपाईँले भनेको कुरा
भनेको टु पार्टी सिस्टममा जान लागेको व्यवस्थालाई काङ्ग्रेसले चाहिँ छाता दिँदा चाहिँ अहिले चाहिँ मल्टी पार्टी सिस्टम फेरि हुने भयो होइन?
यो गठबन्धन फेरि हुने भयो। थाहा त यसो तपाईँको चाहिँ जुन प्रतिनिधि सभा पुनर्स्थापनाको रिटमा नि जसरी उहाँहरू सङ्गठित हुनुभएको छ र शेरबहादुर देउवाज्यूलाई जसरी प्रधानमन्त्री जुन अन्डरस्ट्यान्डिङले बनाएको छ नि, त्यसले त्यो अन्डरस्ट्यान्डिङले बनाइसकेपछि अहिलेको गठबन्धनलाई नौलो मान्न भएन। त्यो त्यतिखेरदेखिको चाहिँ अन्डरस्ट्यान्डिङ हो, समझदारी हो। तपाईँले त्यतिखेर त्यही अन्डरस्ट्यान्डिङमा पिएम हुने, प्रधानमन्त्री हुने, सरकारको नेतृत्व गर्ने, अरूले पनि सघाउने र प्रधानमन्त्री हुने। अहिले आएर चाहिँ तिमीहरू जहाँसुकै जाऊ भन्न त त्यो राजनीतिक रूपमा त्यो पनि बेइमानी हुन्थ्यो कि, त्यो पनि हुँदैन थियो। तर मेरो कुरा कति हो भने नि, ल तालमेल गर्ने, ल ठिक छ, तालमेल गर्दा कहाँ गर्ने कहाँ नगर्ने भन्ने कुरा हुन्छ नि त। जहाँ तपाईँको चाहिँ स्वतन्त्र रूपमा जितिरह, चुनाव प्रतिस्पर्धात्मक रूपमै जितिरहेछ नि, जस्तै भरतपुरमा जितिरहेको हुन्छ।
काङ्ग्रेस आफैमा बलियो छ, आफैमा बलियो छ।
मैले सुन्छु कि कतिपय जिल्लामा नेपाली काङ्ग्रेसको भोटर चाहिँ नि 2500 छन् अरे, अनि त्यसको माओवादीको चाहिँ 700-800 छन् अरे, अनि एमालेको चाहिँ नि त्यो 2500को हाराहारी के अरे 1700-1800 छन् अरे। 1700-1800 एमालेको अनि 2500 काङ्ग्रेसको, माओवादीको चाहिँ तपाईँको 700-800 भएको ठाउँमा एलायन्स गर्नु पर्थ्यो त, पर्दैन थियो नि।
काङ्ग्रेस एक्लै जित्ने अवस्था
काङ्ग्रेस एक्लै जित्थ्यो नि त। एक्लैले जित्ने ठाउँ there are so many constituency for the local election होइन, पालिका स्तरको कन्स्टिट्युएन्सी थियो के। त्यो कुरालाई अहिले चाहिँ नि तपाईँको नजरअन्दाज गरेको छ, जाना जान त्यसलाई चाहिँ मिस गरिएको छ।
तर गठबन्धन तपाईँले भने जस्तो अथवा यो गठबन्धन जुन खालले भयो नि त्यसलाई लोकल लेभलमा चाहिँ त्यति अनुमोदन भएको देखिन्न।
त्यो चाहिँ दुर्भाग्य हो। छैन छैन, लो होइन, काफी गुनासो छ होइन,
कार्यकर्ताहरूदेखि नेताहरूले तपाईँ भरतपुरमै यो मानिन्न भन्ने कुरा आयो, एकजना केन्द्रीय सदस्यले म स्टेजमा चढेर रेणु दाहाललाई भोट माग्न सक्दिनँ भन्नुभयो, पोखरामा पार्टी कार्यालयमै चाबी लगाइयो, यसले चाहिँ काङ्ग्रेसभित्र नि विद्रोह भयो।
हो चाबी लगाइयो हो, भयो भयो होइन, हुन्छ। यसो छ, यसलाई चाहिँ तपाईँको अस्वाभाविक रूपमा मान्नै हुँदैन। त्यो जनताको के अरे कार्यकर्ताको त्यो गुनासो नि, यो गुनासोलाई चाहिँ सम्मान गर्नुपर्छ। किन त्यहाँ पनि मर्दा पर्दा जनतासँग चाहिँ तपाईँ घुलमिल गरेर मर्दाका साथी, पर्दाका साथी, मलामी, जन्ती, अस्पताल, साह्रो गाह्रो सबैमा नि आफ्नो चाहिँ मैले अघि भने नि पेसा छोडेर, व्यवसाय छोडेर, सारा कुराहरू छोडेर पनि पार्टी राजनीतिमा म मेयर हौँला, उपमेयर हौँला, वडा अध्यक्ष हौँला, प्रदेशको चाहिँ नि सभासद सांसद हौँला, सङ्घीय सांसद हौँला भनेर लाग्ने मान्छेहरू छन् नि त। त्यसरी सारा कुर्बानी गरेर त्याग गरेर अहोरात्र खट्ने मान्छेहरूले नि अहिले मेयर अर्कोलाई दिँदाखेरि त्यो मेयर पनि भएन, उपमेयर अर्कोलाई दिँदा उपमेयर हुन्छु भन्नेको नि भएन। त्यति मात्रै भएर अहिले जुन महिलाहरू कम्तीमा मेयर उपमेयर मध्ये त एउटा त आउँथ्यो नि होइन, उहाँहरू महिला जगतको प्रतिनिधित्व हुन्थ्यो नि।
अनिवार्य थियो।
अब अहिले तपाईँको एउटामा मेयर त्यो पनि पुरुष, अर्कोमा उपमेयर त्यो पनि पुरुष, अर्को पार्टीले पुरुष। भनेपछि यहाँ त यो अर्को समस्या आयो क्या, हाम्रो संविधानलाई च्यालेन्ज पनि भयो, चुनौती पनि भयो कि संविधानमा जुन महिला नेतृत्व प्रतिनिधित्वको जुन व्यवस्था छ नि त्यो 33% भन्ने त्यो पनि घटेर आउने भयो नि त। अब आखिरी तपाईँको उपमेयर पाउने ठाउँमा पनि आखिरी पुरुषै जाने भयो नि त, अधिकांश ठाउँमा हेर्नुहोस् न पुरुषै जान्छन्। भने हामीले चाहिँ गर्व गर्ने महिलाहरूलाई हामीले चाहिँ कम्तीमा अब 33% भयो, अब हामीले चाहिँ 50%को हाराहारीमा हामीले लाने हाम्रो उद्देश्य हो, हाम्रो अब्जेक्टिभ हो, हाम्रो अभियान हो, हाम्रो मिसन हो भन्ने कुरा अब भयो त, हुने भयो त। ती खतरा पैदा भयो कि भएन भन्ने गर्दा आम महिलामा पनि एउटा फ्रस्ट्रेसन आयो नि। त्यसले गर्दा पुरुषमा मात्रै फ्रस्ट्रेसन आएको छैन। मेयर हुन्छु भन्नेहरूलाई, उपमेयर हुन्छु भन्नेहरूलाई, वडा अध्यक्ष हुन्छु भन्नेहरूलाई र त्यसका लागि वातावरण बनाउनेहरूलाई, खट्नेलाई, परिश्रम गर्नेहरूलाई, मेहनत गर्नेहरूलाई पनि त यो अवसर त आखिर घुम्यो नि त। त्यसले गर्दा यसको अन्ततः घाटा भनेको कसलाई, पार्टीलाई नै हुन्छ होइन। र त्यति हो। र अर्को कुरो त्यसमा चाहिँ अब काङ्ग्रेसले मात्रै गर्यो भन्नु चाहिँ भएन, या चाहिँ एमालेहरूले पनि गरेको छ होइन, एमाले पनि गरेको छ, एमाले पनि गर्छ, सकेसम्म गर्छ नि उसले पनि।
इन्टरभ्यू आउनुभयो होला
किन उसले यो गठबन्धनको उम्मेदवारलाई पराजित गर्न त उसको पनि अभ्यास त सानो चान्चुने हुँदैन नि त, हुन्छ। त्यसले गर्दाखेरि पार्टी यो आखिरी काङ्ग्रेसले गरेपछि उसले गर्यो भन्ने होइन, उसले म बलियो छु अनि मेरो बल देखेर शक्ति देखेर उनीहरूले गठबन्धन गरे भन्ने ओलीजीले जतिसुकै भाषण गरे पनि नि उहाँ पनि त्यति बलियो होइन नि त। अहिले उहाँको चाहिँ तपाईँ उहाँलाई पनि काफी चुनौती छ।
तर त्यस्तो देखियो नि त, एमाले विरुद्ध ठुला पार्टीहरू सबै एकतिर भए। अब तपाईँले भनेका राप्रपा नेपाल, कमल थापाको राप्रपा नेपाल त्यति अस्तित्वमा छैन, उहाँ ओलीको शरण पर्न जानुभयो, सूर्य चिन्हमै लड्छु भनेर भन्ने छ।
त्यो परिवार दल पनि खास अस्तित्वमा छैन, एउटा पनि न पालिका जितेछ, न सङ्घीय संसदमा छ, न प्रदेशहरूमा छ, एउटा पनि केही अस्तित्वमा छैन। त्यो पनि दुई चार त्यो देशभरिमा 1000 भोट पनि के छन् के छन् होइन, ती अवस्थामा रहेका।
200-400 कहीँ होला, कहीँ चाहिँ 1-2 हजार होला,
तर ओली विरुद्ध चाहिँ यसरी गठबन्धन आयो, यसले चाहिँ स्थानीय तहमा चाहिँ लोकतन्त्रलाई पनि च्यालेन्ज गर्यो भन्ने, यो अराजकता बढ्छ, भ्रष्टाचार झन् बढ्छ भनेर जुन खालको विश्लेषण पनि देखिन्छ, यो चाहिँ यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
होइन होइन, त्यो पनि होइन। त्यसरी पनि हेर्नु हुँदैन। विश्लेषण त अब स्वतन्त्र विश्लेषण हुन्छ, मान्छेहरू आफ्नै किसिमको विश्लेषणलाई कसले कसलाई चाहिँ नि त्यो विश्लेषण गर्न, त्यो व्याख्या गर्नलाई कसले कसलाई रोक्न सक्छ र होइन। तर पनि तपाईँको ओलीजीको सरकारको पालामा पनि भएका चाहिँ जुन ज्यादतीहरू छन् नि, त्यो ज्यादतीको नि हिसाब किताब त जनताले राखेका छन् नि त। त्यसै अहिले तपाईँले भने जस्तो सर्लगै त्यति सजिलो छैन। त्यसले निर्वाचन भनेको नि निर्वाचनको परिणामले सत्तामा चाहिँ जाने प्रयत्न हुन्छ होइन, जनमत हासिल गरेर सत्तामा अन्तत अल्टिमेटली पार्टीहरूको उद्देश्य त सत्तामै पुग्ने हो नि त। मैले अघि भने सत्तामा पुग्ने, आफ्नो नीति कार्यक्रम लागू गर्ने, निर्वाचन जित्नलाई नि आखिर गठबन्धन गर्ने, एलायन्स गर्ने भनेको यो चाहिँ नौलो प्र्याक्टिस पनि होइन होइन, यो अनौठो अभ्यास पनि होइन। तर मेरो अझै पनि भनाइ के हो भने नि, लोकल लेभलमा त्यो गर्न हुँदैन थियो, नगर्दा पनि राम्रो हो, स्थानीय नेतृत्व उत्पादन हुन्छ कि लोकल लिडरहरू पैदा गर्छ नि त। त्यो लोकल लिडर नै खारिँदै जाँदाखेरि भोलि चाहिँ नि प्रदेशको नेता हुने हो, अनि भोलि चाहिँ नि राष्ट्रिय लेभलको नेसनल लेभलको लिडर हुने हो होइन त, भोलि चाहिँ मन्त्री हुने हो, सरकार हुने हो, राष्ट्रपति हुने हो, प्रधानमन्त्री हुने हो, त्यो त्यही पुस्ता, त्यही नेता, त्यही नेतृत्व हुने हो नि त। त्यसको बाटो कम्तीमा अलिक केही छेकियो, अवरुद्ध भयो भन्ने कुरामा चाहिँ तपाईँसँग म सहमत छु। तर पार्टीले चुनाव जित्नलाई नि, चुनाव जित्ने, गठबन्धन गर्ने, आफ्नो काउन्टर पार्टलाई चाहिँ हराउने, आफ्नो प्रतिस्पर्धीलाई प्रतिपक्षलाई हराउने र आफू चाहिँ अगाडि बढ्ने भन्ने कुरामा त जसले पनि प्रयत्न गर्छ क्या। अब यो काङ्ग्रेसको अम्ब्रेलामा यो चाहिँ नि तपाईँको गठबन्धन बनेको छ, त्यो पाएदेखि ओलीले नि गरिहाल्नुहुन्थ्यो नि। ओलीले पनि हिजो गर्नुभएको होइन, हिजो चाहिँ काङ्ग्रेसलाई हराउन माओवादीसँग मिल्नु भएको होइन, रातारात मिलेको होइन,
तर तिनीहरू चाहिँ कम्युनिस्ट हिसाबले अलिकति एजेन्डाहरू मिल्थे भन्ने जुन विश्लेषण थियो नि,
एजेन्डा पनि मिल्दैन थियो। तपाईँको माओवादी र एमालेको के एजेन्डा मिल्छ र? अहिले कम्युनिस्ट क्यारेक्टरमा को छ भन्नुहोस् न, कम्युनिस्ट को छ? ओलीजीको पार्टीमा कम्युनिस्टहरू छन्, माओवादीका पार्टीमा कम्युनिस्ट छन्।
यी कम्युनिस्ट छैनन्।
रिसोर्स होइन, ओलीजीको पार्टीमा कति रिसोर्स छ? ओलीजीका पार्टीका नेताहरूले हाँकेको गाडी देख्नु भएको छ तपाईँले? उहाँहरूले बनाएको घर देख्नु भएको छ? हिजो 46 सालको जनआन्दोलनभन्दा अगाडि र त्यो जनआन्दोलनको बेलामा एउटा चाहिँ फाटेको चप्पल लाएर हिँड्ने नेताहरूको आज हैसियत कहाँ छ? काठमाडौँमा ती महलहरू कहाँ आए? ती ठुला ठुला चाहिँ कर्पोरेट हाउसहरूमा लगानी कहाँबाट आयो? त्यो चाहिँ उहाँहरूको ठुलो ठुलो चाहिँ त्यो प्लटिङ जग्गा प्लटिङमा कसरी आयो त्यो रिसोर्सहरू कसरी खर्च भयो? ठुला ठुला चाहिँ तपाईँको चाहिँ प्राइभेट स्कुलहरू कसले खोलेको छ? ठुला ठुला हस्पिटलमा लगानी कसको छ? यस्ता कुराको लगानी हेर्नुहुन्छ भने सबभन्दा बढी एमालेको छ। गैर सरकारी संस्था, एनजिओ, रिसोर्स, यत्रो कुरा कहाँबाट आयो त? भनेको कम्युनिस्ट पार्टी, कम्युनिस्ट भनेर शब्दले लेखेर हुन्छ कम्युनिस्ट? त्यो मार्क्स होइन, मार्क्स र लेनिनको कुरा गरेर हुन्छ?
पार्टीमा भयो तर त्यो
आज उहाँको ढर्रा, आज उहाँको चाहिँ नि सुविधा, उहाँको चाहिँ नि त्यो सुख सयल, उहाँको चाहिँ नि त्यो गाडी घोडा, उहाँका घर महल, उहाँको दैनिकी त्यो दिनचर्या, उहाँका चाहिँ पार्टी भोज, उहाँको रातो पिरो अनुहार, त्यो कहाँबाट आयो? त्यो त रातारात आर्जन गरेको सम्पत्तिले आएको होइन।
कम्युनिस्ट आचरणसँग कोही पनि मिल्दैन।
त्यो कम्युनिस्टको क्यारेक्टरमा रहेर त्यो हुन्छ भन्दाखेरि सर्वहारा भन्ने, गरिबको मसिया भन्ने, अनि गरिबी उन्मूलन गर्छु भन्ने, गरिबको पार्टी भन्ने, भन्दा मुखले चाहिँ भन्ने, सबै नवधनाढ्यहरू, सबै व्यापारी उद्योगपति सबलाई लिएर टिकट दिएर चुनाव दिएर चाहिँ नि तपाईँको राज्यलक्ष्मी गोल्छा अनि के दुगड भन्ने ती त्यस्ता त्यस्ता सारा व्यापारीको पार्टी बनाएको होइन एमाले, ल्यारका लामाहरू ल्याएको होइन, होइन त?
ल्यारकार लामाहरू, विनोद चौधरीलाई पनि लगेको त।
विनोद चौधरीजीलाई पनि लगायो हो नि त। भनेपछि नि त्यो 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 अहिले कम्युनिस्ट पार्टी भनेर तपाईँको एमाले कम्युनिस्ट, तपाईँको माओवादी कम्युनिस्ट, अर्को कम्युनिस्ट भन्ने नि, कम्युनिस्ट भन्ने नि खोल ओढेकोहरू के कम्युनिस्टको खोल।
माधव नेपाल कम्युनिस्ट, यी खोल ओढेर
बरु काङ्ग्रेसलाई त्यसमा के सुविधा छ भने नि, काङ्ग्रेसलाई मान्छेले जे भन्थे, बुझेर भन्थे नबुझेर भन्थे होइन, त्यही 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 कुरामा काङ्ग्रेस छ होइन।
पुँजीवादी दलाल के भन्ने जे भने पनि उसले त पुँजीवादलाई प्रश्रय नै दिन्छ काङ्ग्रेस।
त्यसमा होइन पुँजीवाद भनेको नराम्रो कुरा होइन नि। पुँजीको सिर्जना गर्नलाई तपाईँको लगानीलाई, व्यक्तिगत लगानीलाई, निजी लगानीलाई, निजी स्वामित्वलाई त्यसलाई चाहिँ प्रोत्साहन गर्ने भने न हो। पुँजीवादी भनेको पुँजीपति भनेको होइन नि। मान्छेले पुँजीवादी भन्नेलाई पुँजीपतिको रूपमा बुझिदिए। पुँजीपति र पुँजीवादी फरक कुरा हो नि त।
पुँजीवाद भनेको विचार हो, पुँजीको निर्माण गर्ने, पुँजीलाई उत्पादनमा लगाउने, उत्पादनबाट चाहिँ तपाईँको समाजवादी चाहिँ अभ्यास को प्रारम्भ गर्ने, अगाडि जाने, वितरणलाई चाहिँ तपाईँको समान समतामूलक समाजको निर्माण गर्न, समानता न्याय चाहिँ स्थापित गर्दै जाने भन्ने कुरा हो क्या। काङ्ग्रेसलाई जे भन्थे त्यो भन्ने कुरामा तलमाथि चाहिँ नि केही छैन, त्यो काङ्ग्रेस त्यो कुरामा चाहिँ काङ्ग्रेस स्थिर छ।
छैन।
तर तपाईँको उता तपाईँको गरिबीका कुरामा, सर्वहाराका कुरामा, अभावमा चाहिँ तपाईँको चाहिँ यो जुन राजनीति गर्दै आएको हो नि, त्यो तपाईँको अहिले एमालेको चाहिँ नि तपाईँको दैनिकी हेर्नुहोस् त, एमालेका नेताहरूको चाहिँ नि तपाईँ रातो पिरो अनुहार हेर्नुहोस् त, त्यो सुख सयल हेर्नुहोस् त, त्यो भोगविलास हेर्नुहोस् त, त्यो चाहिँ नि सारा चाहिँ नि तपाईँको होटल, लज, त्यो चाहिँ नि कर्पोरेट हाउस, त्यहाँ चाहिँ नि बोर्डिङ, त्यहाँ चाहिँ ठुला ठुला हस्पिटल, त्यहाँ जग्गा प्लटिङ को संलग्न भएको छ? त्यो रिसोर्स कहाँबाट आयो? त्यो रिसोर्स कहाँबाट आयो भन्नु न? त्यो अर्बौँ रुपियाँको रिसोर्स कहाँबाट आयो? त्यसले गर्दाखेरि नि तपाईँको सारा सर्वसाधारणले तिरेको चाहिँ नि त्यहाँ ऊ मात्रै लेबी मात्रै छैन नि, त्यहाँ सत्तामा हुँदाखेरि आर्जन गरेको स्रोत पनि छ नि त। त्यही स्रोत चाहिँ अर्बौँ रुपियाँ स्रोत चाहिँ नि आर्जन गरेर बसेको छ। त्यही स्रोतले भोलि चाहिँ नि मत किन्ने हो उहाँहरूले पनि। भनेपछि नि त्यसरी या तपाईँ कम्युनिस्ट भन्नुहुन्छ तपाईँ, त्यो कम्युनिस्ट भन्दाखेरि यति कुरा यो कम्युनिस्ट भनेर नि, कम्युनिस्ट भनेको नि कम्युनिस्ट त हो, साम्यवाद भनेको त साम्यवादतिर जाने, समानतातिर जाने, न्यायतिर जाने, समान वितरण गर्ने, अनि अग्लो र होचोलाई बराबरी बनाउने, साम्य गर्ने, पहाड र चाहिँ मधेसलाई सम्याएर चाहिँ बराबरी बनाउने, साम्यवाद भनेको त्यो सम्याउने हो कि समानता कायम गर्ने हो।
ठग कम्युनिस्ट हुन् तिनी, ठग कम्युनिस्ट। सबैको लेभल एउटै हैसियत।
एउटाको हाइट अग्लो अर्कोको तल, एउटा धनी अर्को गरिब भन्न खोजेँ कि मैले, त्यो हुन नदिने भने होइन। त गरिब कहाँ छ त? कुन गरिबलाई चाहिँ एमाले चाहिँ तपाईँको धनी बनायो? कुन गरिबको जीवनस्तर आज पनि तपाईँको चाहिँ धनी पूर्जा नपाएका छन्, सुकुम्बासी सुकुम्बासी नै अवस्थामा छन्, गरिब गरिबकै अवस्थामा छन्।
जनता कहाँ छन् आज, नेता कहाँ?
अहिले त तपाईँको चाहिँ 15-20 लाख चाहिँ नि अहिले अरब र कतारमा, इभेन चाहिँ कोभिडको क्राइसिसमा पनि कति मान्छे अरबमा थुनिएर बसेनन्? त्यही रेमिटेन्सले उहाँ देश चलेको छ। आखिर ओलीजीले पनि 3 वर्ष सत्ता चलाउनु भयो होइन, त्यो विदेश जाने अभियानलाई रोक्न सक्नुभयो? रोक्न सक्नुभयो? ओलीजीको पालामा दिनमा 1500 2000 गएका होइनन्, रोक्न सक्नुभयो त उहाँले? सक्नु भएन नि। त आखिरी उनीहरूलाई विदेशमा गएर त्यो प्रचण्ड गर्मीमा छाला खुइलिने गरी उहाँ चाहिँ काम गर्न पर्ने भयो कि भएन? यहाँ स्वास्नी छोराछोरी भर्खर बिहे गरेर स्वास्नी छोडेर गएका छन् मान्छे, वृद्ध भएका वृद्ध वृद्ध बाबुआमा र बालक काका छोराछोरी छोडेर गएका छन्, गएका छैनन्? त्यो गर्मी, प्रचण्ड गर्मीमा त्यही उनीहरूले चाहिँ तपाईँको चाहिँ कमाएको त्यो पसिनाको त्यो रेमिटेन्सले देश चल्या होइन। भनेपछि 3 वर्ष सत्ता चलाएको एमालेको सरकारले त्यसमा कमी ल्याउन सक्यो त भने नि मैले भन्न खोजेको। त्यसले गर्दा यहाँ गरिबीको कुरा, यहाँ चाहिँ कम्युनिस्टको कुरा नगर्नुहोस् के। गरिब यहाँ कम्युनिस्टको कुरा गरेर केही अर्थ छैन। यहाँ कोही कम्युनिस्ट कोही पनि छैनन्, कम्युनिस्ट कोही पनि छैनन् के। कम्युनिस्ट सबै चाहिँ तपाईँको सबै पुँजीपति, बलावाला, व्यापारी, ठेकदार यस्ताको चाहिँ भइसक्यो क्या तपाईँको। यो चाहिँ यो चरित्र हो क्या, एउटा प्रवृत्ति हो त्यो। त्यसले गर्दाखेरि मैले भने नि तपाईँलाई, काङ्ग्रेसलाई जे भनिरहेको थिए जनताले जसरी बुझिरहेको थिए समान छ, इक्वल छ, काङ्ग्रेसलाई त्यसबाट चाहिँ धेरै ठुलो चाहिँ आरोप प्रत्यारोप छैन।
त्यो समान छ।
त्यसमा बरु कति कति जनताहरू चाहिँ कन्भिन्स भइसके। काङ्ग्रेस चाहिँ यही हो चाहिँ तपाईँको चाहिँ यसको जुन चाहिँ प्रजातान्त्रिक समाज बीपी कोइरालाको चाहिँ जुन कुरा थियो त्यतिखेर जे भन्थ्यो अहिले पनि त्यही भनिरहेछन्, त्यसमा अन्तर आएको छैन। तर जो चाहिँ तपाईँको गरिबको दुहाई दिएर, सुकुम्बासीको दुहाई दिएर, अभाव, भोक, रोग, अशिक्षा, अभावले आक्रान्त जनताको चाहिँ दुहाई दिएर जसले राजनीति गरेको र भोट ब्याङ्कमा राजनीति गरेर भोट ल्याएर पटक पटक सत्तामा पुगेको छ, सत्ताको नेतृत्व गरेको छ नि, उनले त्यो गरिबीमा, जनताको चाहिँ गरिबीमा खेल्दा र त्यो गरिबीमा गरिबीको चाहिँ गरिबको जीवन स्तरमा कुनै परिवर्तन आफ्नो सत्ता र सरकारको कार्यकालमा पनि नल्याउँदा पनि ऊ कम्युनिस्ट भइरहने हुन्छ? हुँदैन नि। मैले अघि भने नि उनीहरू कति भोगी छन्, कति विलासी छन्, कति सुविधा भोगी छन्, कत्रा कत्रा अटाली र महल छन्, कत्रा कत्रा चाहिँ नि तपाईँको चाहिँ लगानी गरेका छन् हस्पिटल र स्कुल कलेजमा, प्राइभेट कलेजमा, कत्रो कत्रो कर्पोरेट हाउसमा उनीहरूको लगानी छ। उनीहरूले चाहिँ तपाईँको ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन कति चाहिँ प्रयास गरे उनीहरूले आफ्नो कार्यकालमा। भने त्यो कुरालाई हेर्दाखेरि नि अब यहाँ कम्युनिस्ट भन्ने कोही रहेन। हेर्नुहोस्, कम्युनिस्ट भनेको नीतिले हुने हो, विचारले हुने हो कि तपाईँको यो त्यो शब्दले भाषणले हुने होइन नि। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै हुँदैन नि त, कम्युनिस्टको कल्चर पो आउनु पर्यो त। कम्युनिस्ट भनेको नि संस्कृतिमा खोज्नु पऱ्यो कि, संस्कारमा खोज्नु पऱ्यो, व्यवहारमा खोज्नु पऱ्यो। त्यो तपाईँको संस्कृति चाहिँ कम्युनिस्ट कल्चरको नहुने, संस्कृति त्यो नहुने, सुविधाभोगी हुने, प्रवृत्ति चाहिँ सुविधाभोगी हुने, नाफाखोरी हुने, सधैँ सत्ता नै भइरहने, भोगविलास नै भइरहने, सुखभोग नै भइरहने, सुख सयल नै भइरहने, ठुला ठुला महँगा र चिल्ला गाडी नै चढिरहनु पर्ने, अनि तपाईँको फाटेका चप्पल लाएर हिँड्नेहरूले को आज जीवनस्तर रातारात त्यसरी परिवर्तन भएर चाहिँ रातो पिरो भएर चाहिँ आउनुपर्ने, अनि गरिबको हालत त त्यही छ त, के परिवर्तन भयो त? त्यसले गर्दाखेरि चाहिँ त्यो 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 कम्युनिस्ट पार्टीको कुरा नगरौँ। कम्युनिस्ट छैनन् यहाँ, कोही पनि पार्टी कम्युनिस्ट छैनन्। अब अरू अरू कोही सब कम्युनिस्टको नाममा चाहिँ जनताले ठगे त, जनताले ढाँटे, जनताले ठगेकै हो नि त।
कम्युनिस्टका नाममा सब ठग हुन्।
त्यसले गर्दा यसको हिसाब किताब अब जनता बिचरा जनता विवश छन् होइन। अब त्यो रिक्स मोलेर एक भएर चाहिँ अब वास्तवमा हामीले जुन कुराले उनीहरूले ठगी गरेका छन्, अब यसको विरुद्धमा हाम्रो मत हुन्छ भनेर नि यहाँ चाहिँ भोलि वैकल्पिक पार्टी कुनै चाहिँ नि त्यस्तै किसिमको तागतवर, त्यस्तै किसिमको भिजनरी चाहिँ लिडरसिपका साथ आयो भने नि अनि बल्ल यी पार्टीहरूले चेत्छन् होइन, अनि त्यसपछि आफूलाई सुधार्न सक्छन् होला। अब थेत्तरा भयो क्या। अब त्यो हामीले जे भन्दा पनि जनताले मानिरहनु पर्ने, पत्याइरहनु पर्ने अवस्था छ भन्ने कुरा भएपछि थेत्तरो भयो। अनि थेत्तरो प्रवृत्तिको आखिरी शिकार चाहिँ मारमा चाहिँ सर्वसाधारण जनता छन्। त्यसले गर्दा यो मानेमा चाहिँ नि मैले चाहिँ नि काङ्ग्रेसको भन्दा नि तुलनात्मक रूपमा कम्युनिस्टहरूले जसरी कम्युनिस्ट भनेर ढाँटेका छन्, ठगेका छन् नि, यसलाई चाहिँ मेरो असन्तुष्टि हो क्या यसमा। त काङ्ग्रेसले त्यो लेभलमा आफ्नो एउटै स्थिर कुरा, एउटै किसिमको कुरा छ। तपाईँको आज 15 वर्ष अगाडि पनि अहिले पनि त्यही छ। त्यसले गर्दा काङ्ग्रेसले त्यति अपराध गरेको चाहिँ मान्न सकिँदैन यो मानेमा चाहिँ होइन, त बरु ठिकै छ। तर कम्युनिस्टहरूले त कम्युनिस्ट भनेर गरिबको दुहाई दिएर त यो त काफी अपराध भयो नि। तर त्यसले गर्दा यस्ता पार्टी यस्ता विषयमा नि अब टिका टिप्पणी अब बहस सुरु गर्नुपर्छ भन्ने कुरा मेरो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै।
धन्यवाद, यहाँलाई पनि धन्यवाद, आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।